वासिङटनमा राजदूत खत्री र एमसीसी उपाध्यक्ष सुमरबीच भेटवार्ता। ठिक पार्टी र नेता चुन्न नसक्दा देश र जनताले दुःख पाएको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलको भनाई। गठबन्धनका उम्मेद्वार जिताउन कार्यकर्तालाई निर्देशन दिने काङ्ग्रेसको घोषणा। गठबन्धन सरकारमा मचियो निकै ठुलो लडाकु, भित्र गठबन्धनको बैठक, बाहिर काङ्ग्रेस कार्यकर्ताको निकै ठुलो नाराबाजी। पुष्पकमल दाहाल प्रचण्डको दाबी, राजनीतिक परिवर्तन उल्ट्याउन खोज्नेहरू विरुद्ध सम्पूर्ण जनता एकजुट छन्। एमालेप्रति जनताको आकर्षण बढेको छ। चुनावपछि 5 वर्षको सरकार चलाउँछौ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। अन्तत केन्द्रदेखि ओडासम्म गठबन्धन विरुद्ध चर्कियो नाराबाजी। सङ्खुवा सभामा 5 दलीय गठबन्धन टुट्यो। काङ्ग्रेसले गर्यो यति ठुलो घोषणा। सरकारले स्वीकार्यो एमसीसी भन्दा ठुलो अमेरिकी अनुदान। सङ्खुवा सभामा काङ्ग्रेसद्वारा माओवादी केन्द्रसँग गठबन्धन नगर्ने यति ठुलो घोषणा। एमसीसीलाई सदनबाटै लैजान दिनु हुँदैन, नेता सीपी गजुरेल। सरकारसँग नेत्रविक्रम चन्द विप्लव नेकपाको माग, बन्दी रिहा गर्नुहोस्, मुद्दा फिर्ता लिएर चुनावमा भाग लिन्छौँ। कुरा नमिले काङ्ग्रेससँगै प्रतिस्पर्धा गर्ने अवस्था आउन सक्ने पुष्पकमल दाहाल प्रचण्डको निकै ठुलो घोषणा। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोगमा सर्वोच्च अदालतले माग्यो कागज। दलहरूभित्र विद्रोह र अन्तर्घातको सम्भावना। चुनावी खर्च राज्यले बेहोर्ने नीति बनाउनु पर्ने डाक्टर बाबुराम भट्टराईको निकै ठुलो घोषणा। माधव कुमार नेपालले ठुलो भाग खोज्दा गठबन्धनमा समस्या भएको पुष्पकमल दाहालको जिकिर। र सरकारले स्वीकार्यो एमसीसी भन्दा निकै ठुलो अमेरिकी रकम अनुदान। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि हाम्रो भिडियोलाई तपाईहरूले रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अमेरिकाको अन्तर्राष्ट्रिय विकासका लागि सहयोग निकाय युएसआइडीले नेपाललाई एमसीसी भन्दा ठुलो अनुदान रकम दिने भएको छ। सो अनुदान सहयोग प्राप्तिका लागि बिहिबार बसेको मन्त्रीपरिषद बैठकले स्वीकृति प्रदान गरेको हो। सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले युएसआइडीबाट नेपालका लागि प्राप्त हुने 659 मिलियन डलर अर्थात् 79 अर्ब 71 करोड रुपियाँ अनुदान सहयोग लिने निर्णय गरेको जानकारी दिएको छ। यो रकम यसअघिको बहुचर्चित अमेरिकी अनुदान परियोजना एमसीसीको भन्दा निकै ठुलो हो भने सांसदबाट अनुमोदन गर्नुपर्ने कारणले राजनीतिक दलहरू बीचमै विवादित बनेको एमसीसीले नेपाललाई विद्युत र सडक परियोजनाका लागि 500 मिलियन अमेरिकी डलर अनुदान दिनेछ। युएसआइडीले त्योभन्दा 159 मिलियन डलर बढी अनुदान दिने भएको हो। बिहिबारको मन्त्रीपरिषद बैठकले सो अनुदान रकम लिने निर्णय गरेको मन्त्री कार्कीले जानकारी दिएका छन्। अमेरिकाको अन्तर्राष्ट्रिय विकासका लागि सहयोग निकाय युएसआइडीबाट प्राप्त हुने अमेरिकी डलर 659 करिब 79 अर्ब 71 करोड रुपियाँ अनुदान सहायता रकम स्वीकार गर्ने निर्णय भएको छ, मन्त्री कार्कीले बताएका हुन्। दर्शकबिन, बैठकले थप 150 मिलियन अमेरिकी डलर ऋण सहायता समेत स्वीकार गरेको छ। मन्त्री कार्कीका अनुसार बैठकले विश्व बैंक सहितका अन्तर्राष्ट्रिय विकास संस्थाबाट प्राप्त हुने 150 मिलियन अमेरिकी डलर करिब 18 अर्ब बराबरको सहुलियत पूर्ण ऋण सहायता स्वीकार गर्ने निर्णय समेत गरेको बताइएको छ। मन्त्रीपरिषद बैठकले सिराहाको कर्जन्हा नगरपालिकालाई प्रशासकीय भवन निर्माण गरी प्रयोग गर्नका लागि सार्वजनिक जग्गा प्रयोग गर्न स्वीकृति दिने समेत जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता गणतन्त्रको बाटो असफल भइसकेको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले बताएका हुन्। उनले नेपालको गणतन्त्रको बाटो पूर्ण रूपमा असफल भएको बताएका छन्। देशका ठूला दलहरूले विदेशीको प्रभावमा परेर राजसंस्था फालेको उनले गम्भीर आरोप समेत लगाएका छन्। राप्रपा चितवनले भरतपुरमा आयोजना गरेको आमसभालाई सम्बोधन गर्दै उनले 15 वर्षको गणतन्त्रको यात्रा असफल भएको बताउँदै राजसंस्था र हिन्दू राष्ट्र नेपालको स्थायित्वको आधार भएको बताएका छन्। काङ्ग्रेस, एमाले र माओवादीलाई बाटो सच्याउन आग्रह गरेका छन्। हाम्रो छिमेकीमा सिक्किम भन्ने देश थियो, त्यहाँ पनि यहाँ जस्तै विदेशीहरूले प्रजातन्त्रको नाममा राजसंस्थाको विरुद्ध आन्दोलन गर्न उक्साउँदा राजसंस्थाको अन्त्य भो। आज विश्व मानव चित्रमा सिक्किम भन्ने देश कहीँ पनि छैन उनले बताएका छन्। आज त्यही खतरा हामी नेपालीहरूलाई पनि छ, हाम्रो देशलाई पनि भएको उनले बताएका छन्। नेपालको स्थायित्वको लागि अभिभावकीय संस्था राज संस्था चाहिन्छ भनेर हामी हिँडेको समेत उनले जानकारी दिएका छन्। अध्यक्ष राजेन्द्र लिङ्गदेलले सीमित राजनीतिक दल र तिनका नेताहरूले देशलाई बन्धक बनाएको समेत गम्भीर आरोप लगाएका छन्। त्यसबाट जनताले मुक्ति खोजिरहेको समेत बताएका छन्। 32 वर्षसम्म मौका पाएका दलले जनताले छुन पाउने, देख्न पाउने, भोग्न पाउने गरी केही परिवर्तन नभएको समेत उनले जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थानीय तहको निर्वाचनमा काङ्ग्रेससँगै प्रतिस्पर्धा गर्न सक्ने अवस्था आउन सक्ने बताएका हुन्। शुक्रबार प्रचण्डले सत्तारूढ दल गठबन्धन बीचको तालमेल सबैतिर गर्ने कोसिस भइरहे तापनि सहज बन्न नसकेको बताउँदै काङ्ग्रेस लगायत गठबन्धनकै पार्टीसँग प्रतिस्पर्धा गर्ने अवस्था आउन सक्ने उल्लेख गरेपछि यति बेला राजनीतिक विरुद्ध तातेको छ। हाल चुनावी तालमेलको विषय मिलाउन गाह्रो भइरहेको प्रचण्डको भनाइरहेको छ। उनले भनेका छन्, गठबन्धन हेर्दा राम्रो देखिए पनि व्यावहारिक रूपमा मिलाउन गाह्रो छ। काङ्ग्रेससँग सकेसम्म सहमति गर्नेछौँ, नभए गठबन्धनका अन्य पार्टीसँग मिलेर काङ्ग्रेससँग पनि स्वास्थ्य प्रतिस्पर्धा हुने उनले बताइसकेका छन्। माओवादीले चितवन स्थित भरतपुर महानगरपालिकामा दाबी गरिरहँदा काङ्ग्रेसले सो महानगरमा आफ्नो पार्टीको मेयर बन्नुपर्ने अडान राखिरहँदा पुष्पकमल दाहाल प्रचण्ड तनावमा देखिएका हुन्। दर्शकबिन, यसैबीच यता भने सङ्खुवा सभामा काङ्ग्रेसद्वारा माओवादी केन्द्रसँग गठबन्धन नगर्ने घोषणा गरिएको छ। सङ्खुवा सभामा गठबन्धनका विषयमा बसेको 5 दलको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। बैठकपछि नेपाली काङ्ग्रेसले भने माओवादी केन्द्रसँग गठबन्धन गर्ने सम्भावना सकिएको बताएको छ। सङ्खुवा सभाका काङ्ग्रेस जिल्ला सभापति दीपक खड्काले माओवादीले केन्द्रले स्थानीय तह निर्वाचनमा बढी दावी गरेपछि गठबन्धन गर्ने सहमति हुन नसकेको बताएका छन्। अन्य पार्टीसँग भने छलफल जारी रहेको उनको भनाइरहेको छ। उनले भने माओवादी केन्द्रले काङ्ग्रेसले जितेको पालिकामा पनि दावी गर्यो। माओवादी केन्द्रको मतभार भन्दै धेरैमा दावी गरेपछि हामी गठबन्धन नै नगर्ने निष्कर्षमा पुगेका छौँ। अब माओवादी बाहेकका दलसँग मात्रै छलफल हुने उनले बताएका छन्। उनले सत्ता गठबन्धनभित्रका अन्य दलसँग पनि मात्रै तालमेल हुने बताएका छन्। प्रतिपक्षी एमालेसँग गठबन्धन गर्ने सम्भावना नरहेको समेत उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच गठबन्धन विरुद्ध नाराबाजी नै हुन थालेका छन्। भित्र गठबन्धनको बैठक, बाहिर काङ्ग्रेस कार्यकर्ताले नाराबाजी गरेको अवस्था रहेको छ। दर्शकबिन, वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा सत्ता गठबन्धन बीच चुनावी तालमेल गर्ने निर्णय भए तापनि मोरङमा भने अन्यल कायम रहेको छ। विराटनगर महानगरपालिका र सुनवर्सी नगरपालिकामा गठबन्धन नगर्ने काङ्ग्रेसले निर्णय गरे पनि केन्द्रले महानगरपालिकाको भागमण्डा टुङ्ग्याउने भएपछि मोरङमा काङ्ग्रेस लचिलो भएको थियो। विभिन्न बहाना देखाएर गठबन्धनमा आबद्ध दलहरूको बैठकमा काङ्ग्रेसले सार्दै आएको गठबन्धनमा आबद्ध दलहरूकै आरोप रहेको छ। तर केन्द्रीय गठबन्धनको निर्णयपछि काङ्ग्रेस मोरङका उपसभापति भक्ति माझीको संयोजकत्वमा एक समिति बनाइएको थियो। समितिले गठन गर्नका लागि आधारहरू तयार गरेर प्रतिवेदन बुझाउने र त्यसैका आधारमा भागबण्डा गर्ने सहमति भएको काङ्ग्रेसका सभापतिहरूले बताएका थिए। सोही समितिको बैठक शुक्रबार काङ्ग्रेसको पार्टी कार्यालयमा बसिरहेको थियो। बैठक बसिरहेकै बेला विराटनगर महानगरपालिका 6 का काङ्ग्रेस कार्यकर्ताहरूले गठबन्धन चाहिँदैन, हामी आफै सक्षम छौँ भन्ने नारा लगाउँदै सभापति लिम्बूको कार्यकक्ष घेरेका छन् भने अघिल्लो चुनावमा विराटनगर 6 मा माओवादी केन्द्रले जित हासिल गरेको थियो। मोरङमा संस्थापन इत्यारका नेता डाक्टर शेखर कोइराला समूहका नेताहरूले वर्चस्व रहेको छ। गत चुनावमा एक्लै मेयर उपमेयर सहित जितेका पालिकामा अरूलाई नेतृत्व दिन नसक्ने बताएका छन्। दर्शकबिन, यसैबीच यता सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एकीकृत समाजवादीका कारण गठबन्धनमा भागबण्डा मिल्न नसकेको बताएका छन्। शुक्रबार काठमाडौँमा बसेको केन्द्रीय कार्यालय बैठकमा ब्रिफिङका क्रममा प्रचण्डले यस्तो बताएका हुन्। नेकपा एमालेबाट विभाजित भएर थोरै सङ्ख्यामा स्थानीय तहका जनप्रतिनिधि ल्याए पनि आगामी वैशाख 30 गते हुने निर्वाचनका लागि धेरै भाग खोजेको पनि प्रचण्डले बैठकमा आरोप लगाएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा यसका नेता माधव कुमार नेपाललाई आरोप लगाएपछि यति बेला माधव कुमार नेपाल आत्तिएका छन्। दर्शकबिन, केन्द्रीय कार्यालय बैठकमा सहभागी एकजना नेताका अनुसार प्रचण्डले माधव कुमार नेपालमा अझै पनि एमालेमा रहे जस्तै आफूलाई ठूलो दलको नेता सम्झिने बानी नहटेको उल्लेख गरेका छन्। माधवजीले अलि बढी मागिहाल्नुहुन्छ, उहाँ आफूलाई अझै पनि एमाले नै देख्नुहुन्छ। प्रचण्डले अगाडि भने नयाँ पार्टी एकीकृत समाजवादीको अध्यक्ष भएर भन्दा पनि उहाँले आफूलाई एमाले नै सम्झिएर धेरै माग माग्नुहुन्छ भन्दै पुष्पकमल दाहाल प्रचण्डले बताएका।